कतै गइदिम न भन्दै आज चाहिँ हामी लाग्यौँ गोठाटारको कृष्ण मन्दिर।
हजुर, अस्तिको बाटो होइन, नयाँ बाटो हो।
श्लोकलाई लिएर कतै जाँदै गर्दाखेरिको फाइदा भनेको चाहिँ उसलाई बोकेर हिँड्नु पर्दैन। तर आज हामी चाहिँ छाता नबोकी हिँडेर पानीले मस्त भिजायो, त्यही पनि पानी पनि इन्जोय गर्दै मुसा बनेर जाँदैछौँ।
अब माथि सिधै चढेर यहाँबाट सिधै।
त्यहाँभन्दा माथि हो।
हो बाबा। हजुर। यताबाट पुग्यौ? ल। ए, चढ्नु त हुन्न होला बाबा त्यहाँ। बाबा, यताबाट है, यताबाट। हो? ए, ओके। त्यहाँ जान मिल्दैन, हेर त, यहाँ बन्द छ। ए, यहाँ बन्द गरेको छ। त्यो बिरुवाहरू भाँच्छ नि त बदमासहरूले, त्यही भएर। लु हिँड। लैजाऊ। हिँड न त। तल समात त। छोड, म खोलिदिन्छु ल।
म बन्द गर्छु अनि।
होइन, बन्द गर्नु पर्दैन, अब झिके हुन्छ।
बन्द गर्छु अनि।
ओके।
पानीलाई म त यसले भगाइदियो।
कसरी भगाउँछौ? हिँड।
व्यवस्थित मन्दिरको उदाहरणको रूपमा यो मन्दिरलाई मान्न सकिन्छ। पार्किङ, सु ऱ्याक, हेलमेटहरू राख्ने ठाउँ, डस्टबिन, सबै कुराहरू एकदमै राम्रोसँग व्यवस्थित छ अनि फोहोर पनि कहीँ देखिँदैन।
तल जाम। ओके। आमुतिर उडाइदेऊ न एकचोटि चाहिँ।
अघिको चाहिँ किन बोकेको?
याद नगरेर आफूले। साँच्चै मन छैन। कहाँ छौ त तिमी? छोरी?
न त कृष्णको पहिरन, न राधाको, न त मयूरको प्वाख नै, केही पनि नबोकी जम्मा मन मात्रै बोकेर गएर हामी चाहिँ कृष्ण भगवानको दर्शन गरेर फर्किसक्यौँ।